सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial। आज म तपाईहरुको लागि स्ट्रक्चर एनालाइसिस सेकेन्डमा डिटर्मिनेन्ट एन्ड इनडिटर्मिनेन्टमा सोधिरहेको क्वेसन, टिपियु केही सिलेबस अनुसारमा सोधिरहेको क्वेसनहरू आज म कलेक्सनको साथ कम्तीमा आज 12-13वटा क्वेसनहरू सोल्भ गर्नेछौँ। त्यही भएर सुरुदेखि अन्तसम्म यो हेर्नुहोस् अनि म सँगसँगै कन्सेप्टको साथ तपाईँ रेडी हुनुहोस्, ढुक्क हुनुहोस्। इक्जाममा यस्तै यस्तै क्वेसन सोध्नेछ अनि यो क्वेसन बाहेक, यस्तो ट्रिक बाहेक अरू कुनै पनि क्वेसन सोध्ने छैन। तपाईँ यतिको साथ मसँग ढुक्क हुनुहोस्। र तीनवटा क्वेसन अहिले तपाईँ स्क्रिन त्यहाँ सो भइरहेको छ, त्यहाँ यहाँ हेर्नुहोस् के भनिएको छ। यसमा हरेक क्वेसनमा त्यही कुरा भनिएको छ कि determine the static external and internal static indeterminacy and kinetic indeterminacy as shown in a figure below। अनि कहिलेकाहीँ स्टेबल छ कि छैन भनेर चेक पनि गर्न सोधिरहेको हुन्छ। त अब यो फिगरमा पहिला हेरौँ। यो फिगरमा अब के गर्नु पर्यो? सबभन्दा पहिला हामीले स्टेटिक इनडिटर्मिनेसी निकाल्नको लागि मैले फर्मुलाहरू सबै लेखाइसकेको छु। अब यो के हो? यो हाम्रो फ्रेम हो। फ्रेममा के के फर्मुला थियो स्टेटिक डिटर्मिनेसी निकाल्नको लागि? डिएसई निकाल्नको लागि हामीसँग फर्मुला के थियो? एक्सटर्नल निकाल्नको लागि कि रिएक्सन माइनस 3 हुन्छ, रिएक्सन माइनस 3 हुन्छ। त रिएक्सन अब यहाँ कतिवटा छ त्यो पहिला हेर्नु पर्यो। रिएक्सन तीनवटा यो फिक्स छ, तीनवटा यसमा, दुईवटा यसमा, दुईवटा यसमा, तीनवटा। त यो तीनवटा रिएक्सन, दुईवटा रिएक्सन, दुईवटा रिएक्सन, यसमा तीनवटा रिएक्सन। हाम्रो टोटल रिएक्सन भनेको कति हुन जान्छ? 10 हुन जान्छ। त 10 माइनस 3 भनेको हाम्रो 7। सिमिलरली इन्टर्नल रिएक्सन कतिवटा हुन जान्छ त? स्टेटिक इन्टर्नल इनडिटर्मिनेन्सी त त्यो निकाल्नको लागि हामीसँग के थियो? मैले फ्रेममा भनेको थिएँ कि 3C minus R dash, 3C minus R dash। अब 3C सी भनेको क्लोज लुप कतिवटा छ? क्लोज लुप भनेको एउटा, दुईवटा, तीनवटा, तीनवटा क्लोज लुप छ। 3 इन्टु 3। अनि are dash भनेको मैले के भनेको थिएँ कि summation M dash M minus 1 हुन्छ। त समेसन एम माइनस 1 भनेको यहाँ कतिवटा छ? यहाँ हेर्नुहोस्। अब यो एम भनेको जहाँ हाम्रो के हुन्छ, हिन्ज प्रोभाइड भएको हुन्छ, त्यो कतिवटा मेम्बरसँग प्रोभाइड भएको छ? 1, 2, 3। त 3 माइनस 1। सिमिलरली यहाँ कतिवटा छ? दुईवटा। त 2 माइनस 1। त कतिवटा हुने भएको? 2 plus 1 equal to 3 हुने भएको। त 3 माइनस 3। त यो हाम्रो कति हुन जान्छ? 9 minus 3 equal to 6 हुने भएको। त हाम्रो टोटल एक्सटर्नल डिटर्मिनेन्ट कति हुन जान्छ? यो दुवैको sum DSE minus plus DSI equal to 6 plus 7 हाम्रो हुन जान्छ 13। अब हामीले के गर्नु पर्यो? काइनेमेटिक इनडिटर्मिनेन्सी निकाल्नु पर्यो। त काइनेमेटिक इनडिटर्मिनेन्सी निकाल्नको लागि हामीसँग फर्मुला यो छ, 3J minus reaction minus inextensible member plus summation M minus 1 plus 3I। अब यहाँ हेर्नुहोस् कि पहिला जे त हामीसँग थाहा छ, जे भनेको कति? जोइन्ट। अब हामीले गर्नु पर्यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 भनेको जोइन्ट हामीसँग कतिवटा छ? 12वटा छ। अनि यसलाई हामी के मान्छौँ कि यो इनएक्सटेन्सिबल मेम्बर छ। इनएक्सटेन्सिबल मेम्बर भनेको के हो? यो एक्सटेन्ड गर्न सक्दैन। एक्सटेन्सिबल मेम्बर भनेको टु एबल टु एक्सटेन्ड भनेको लम्किन जान्छ। तर यो हामीले इनएक्सटेन्सिबल लम्किने वाला छैन भनेर हामी यहाँ एजुम गर्छौँ। क्वेसनमा दिएको छैन, त्यही भएर हामी एजुम गर्छौँ। त यहाँ अब हामीले डिके निकाल्नु पर्यो। त यो फर्मुलामा हामी पुट गर्नुहोस्, हामी पुट गरौँ। त 3 इन्टु कति? जोइन्ट भनेको 12 माइनस रिएक्सन कतिवटा छ? रिएक्सन भनेको 10वटा छ, 10। अब इनएक्सटेन्सिबल मेम्बर भनेको हरेक मेम्बर हामीले के गर्नु पर्यो? जोड्नु पर्यो। यहाँ त मेम्बर कतिवटा छ? जोड्नु पर्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। त हाम्रो भनेको मेम्बर 14 माइनस 14 भएको। अब प्लस 3 M minus 1 3 I। अब यो कुन कुनको लागि युज हुन्छ त्यो हेर्नुहोस्। अब एम माइनस 1 भनेको जोइन्टमा जुन इन्टरनल हिन्ज प्रोभाइड भएको हुन्छ त्यो यहाँ एम माइनस 1 हुन जान्छ यहाँ।
M minus 1। त यहाँ कति भएको? 1 2 3, कतिवटा मेम्बरसँग जोइन्ट भएको छ? 3 वटा। यो एम माइनस 1 जतिवटा यहाँ भएको भयो सबै यहाँ जोडिन्थ्यो। अब यो भनेको 3 इन्टु I भनेको कतिवटा लाइनमा छ यो? 3 त मल्टिप्लाई नै हुन्छ, अनि आई भनेको एउटा लाइनमा एउटा बसेको छ, त्यही भएर आई। यदि एउटा लाइनमा दुई तिनवटा भएको भए हामीले m minus 1, m minus 1 वाला यस्तै गरेर हामी गर्थ्यौँ। तर यहाँ जतिवटा लाइनमा छ त्यतिवटा हामीले उस गर्नुपर्छ। त I equal to यहाँ 1 हुन जान्छ, 3 को भ्यालु 3 नै हुन्छ। त यहाँ एम माइनस 1 गर्दाखेरि यो फर्मुलामा हाम्रो 2 हुने भइगयो। सिमिलरली अब यसको लागि 3 इन्टु 1, अब यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 17 हुन जान्छ। मिन्स हाम्रो kinetic indeterminacy of this structure is यति भयो, अनि indeterminacy, static indeterminacy is equal to 13 भयो। यसबाट हामीले यो बुझ्यौँ। अब यस फिगरको लागि हामी हेरौँ। सेकेन्ड फिगरको लागि फेरि सिमिलरली यहाँ मैले लेख्दैछु, म स्टेप गर्दैछु। यहाँ हाम्रो जोइन्ट कतिवटा हुन जान्छ अनि रिएक्सन कतिवटा हुन जान्छ, मेम्बर कतिवटा हुन जान्छ, त्यो हामी निकालौँ पहिला। त यहाँ हाम्रो भनेको रिएक्सन भनेको कति हुने भएको? रिएक्सन भनेको 10। अब क्लोज लुप कतिवटा छ? 1 2 3 4 5 6 7वटा छ। त close loop 7 C equal to 7 भयो। एम भनेको मेम्बर हाम्रो यहाँ कतिवटा छ? मेम्बर गर्नुहोस् यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, मेम्बर भनेको 22 वटा छ। अनि जोइन्ट भनेको कतिवटा छ? 1 2 3 यसरी गर्नुहोस्। हाम्रो जोइन्ट भनेको यहाँ कतिवटा? 16 वटा छ दिएको छ। अब के गर्नु पर्यो? सबभन्दा पहिला डिएसई निकाल्नु पर्यो। डिएसई निकाल्नको लागि हामीसँग के छ फर्मुला? Are minus 1 3, त are minus 3 यहाँ हामीले गर्छौँ। 10 माइनस 3 इक्वल टु 7 गर्ने। अब डिएसआई निकाल्नको लागि के हुन्छ फर्मुला? 3 C minus R dash. र 3 सी भनेको हाम्रो कति छ? 7। Are dash भनेको अब यहाँ are dash भनेको 3बाट 1 जानु पर्यो, एम माइनस 1 are ड्यासको ठाउँमा। अनि हाम्रो यो 21, 3 माइनस 1 भनेको माइनस 2, त कति हुन जान्छ? 19। त हाम्रो भनेको total DS equal to DE plus DSI कति हुने भएको? 7 plus 19 is equal to हाम्रो हुन जान्छ 26। यो पोजिटिभ छ, त्यही भएर यो स्टेबल छ भनेर हामीले बुझ्न सक्यौँ। सिमिलरली अब डिके निकाल्नु पर्यो। त डिके को लागि हामीसँग फर्मुला यहाँ छ, मेम्बर हामीले गरिसकेका छौँ, यो पनि इनएक्सटेन्सिबल हो भनेर हामीले एज्युम गरियौँ। डिके इक्वल टु हाम्रो हुन जान्छ यहाँ 3 इन्टु जे को भ्यालु 16 माइनस रिएक्सन कतिवटा छ? 10वटा छ, माइनस इनएक्सटेन्सिबल मेम्बर भनेको 22 छ, 22। अनि 3 इन्टु I, I यहाँ कुनै यहाँ मेम्बरको बिचमा केही पनि छैन, त्यही भएर यो यहाँ हुँदैन, यो 0 हुन्छ। अनि एम माइनस 1, एम माइनस 1 भनेको हाम्रो कति छ? यहाँ 3 माइनस 1 गर्दाखेरि, 3 माइनस 1 गर्दाखेरि 2। अनि यो पनि यो त जोडियो। अब यसरी 48 माइनस कति हुन जान्छ यो? 32 प्लस 2। अनि यसबाट यो जाँदाखेरि हाम्रो भ्यालुको 18 हुन जान्छ। त डिके इक्वल टु हाम्रो 18 आयो। यदि मैले यसलाई एक्सटेन्सिबल मेम्बर मानेको भए हाम्रो डिके कति हुन्थ्यो त्यो? त एक्सटेन्सिबल मेम्बर मान्दाखेरि हामीले यो मेम्बर घटाउनु पर्दैन, भनेको इनएक्सटेन्सिबल मेम्बर घटाउनु पर्दैन, अरू सेमै हुन्छ। त यदि if extensible छ भने हामीले 3 DK equal 3 into 6 minus 10 plus 2 मात्र हुन्थ्यो। यो मात्र हाम्रो भ्यालु यसमा घटिँदैन। त यति निकाल्दाखेरि 40 हुन जान्छ डिके। त यो एक्सटेन्सिबलको केसमा हो, यो इनएक्सटेन्सिबल केसमा हो, यो त जस्ताको त्यस्तै नै हुन्छ। अब यो फिगरमा हेर्दाखेरि यहाँ के भनिएको छ? सबभन्दा पहिला हामी त्यही निकाल्नु पर्यो। त जोइन्ट सबभन्दा पहिला निकालौँ। जोइन्ट इक्वल टु हाम्रो यहाँ हुन जान्छ 6, मेम्बर इक्वल टु 10। त अब यो फिगरको लागि हामीले हेर्दाखेरि यो फिगरमा के छ?
पिन त जोइन्टेड छैन तर लिङ्क जोइन्टेड छ। लिङ्क भनेको यो छ र यो छ। लिङ्क जोइन्टेडमा के हुन्छ, यदि हिन्ज भए तापनि लिङ्क जोइन्टेडमा यसमा दुईवटा के हो रिएक्सन आउँदैन, यसमा मात्र एक्सियली के हुन जान्छ, फोर्स हुन जान्छ। एक्सियली फोर्स यो भित्र हुन जान्छ। अनि मेम्बर काउन्ट गर्दाखेरि यो मेम्बर कहिले पनि काउन्ट हुँदैन, link member are not consider, याद राख्नुहोस्। त्यही भएर मेम्बर इक्वल टु हाम्रो यहाँ 10 हुन जान्छ। 1 2 3 4 5 6 7 8 9 10, 10 भयो। जोइन्ट इक्वल टु कतिवटा छ यसमा जोइन्ट, 1 2 3 4 5 6। जोइन्ट पनि यो काउन्ट हुँदैन कहिले पनि, मेम्बर पनि काउन्ट हुँदैन, रिएक्सन फोर्स एउटा मात्र हुन जान्छ। अब यसको लागि हामीले के गर्नु पर्यो, रिएक्सन निकालौँ। रिएक्सनको लागि एक्सियली फोर्स मैले भनिसकेँ, एउटा मात्र फोर्स हुन्छ, त्यही भएर 1 1 1 1 प्लस 1 प्लस 1 इक्वल टु 3 मात्र हुन जान्छ। अनि एक्सटर्नली डिटर्मिनेसन निकाल्नु पर्यो त आर माइनस 3 हुन्छ, r minus 3 equal to 3 minus 3 equal to यहाँ 0 हुन जान्छ। सिमिलरली एसडिआई निकाल्नु पर्यो भनेको m minus 2j plus 3 हुन्छ। त m को भ्यालु यहाँ 10 छ, माइनस 2 इन्टु 6 प्लस 3, त यसको भ्यालु हाम्रो कति हुन जान्छ, 10 12 1। अब टोटल एक्सटर्नल डिटर्मिनेन्ट कति हुने भएको त? त यो दुवैको सम त 1 प्लस 0 इक्वल टु 1। अनि डिके निकाल्नु पर्यो, डिके निकाल्नु पर्यो हामीले ट्रसको डिके निकाल्नको लागि 2j minus 3 मैले फर्मुला भनिसकेको छु। त यहाँ 2j minus r, त 2 इन्टु जे को भ्यालु कति छ, 6 माइनस 3 इक्वल टु 9। त डिके को भ्यालु यहाँ कति हुन जान्छ, 9। अब यसपछि हामीले यो त मजाले बुझ्नु होला। यसपछि अझै मैले धेरै क्वेसन लिएर आएको छु, त्यसमा जाऊँ। अब क्वेसन नम्बर 4 को लागि यहाँ हेर्नुहोस्, यहाँ पनि त्यही कुरा भनेको छ कि determine the external and internal kinematic indeterminacy। अब यसमा यो हेर्दाखेरि चाहिँ एकदम कस्तो कस्तो टाइपको लागिरहेको छ, तर त्यस्तो केही पनि छैन, केही पनि डराउनु पर्ने यस्तो कुरा छैन। अब यसको लागि सबभन्दा पहिला रिएक्सन हामीले लेख्नु पर्यो। रिएक्सन यसको 1 छ, 2 2 1 भनेको 6 हुने भएको हाम्रो रिएक्सन। सिमिलरली अब मेम्बर हामीले काउन्ट गर्दाखेरि यताको मेम्बर यताको मेम्बर, यहाँ दुई टाइपको कम्पाउन्ड यो ट्रस छ, एउटा यो साइडको एउटा यो साइडको एउटा खालको छ, बिचको अर्को खालको हाम्रो के छ, यो हाम्रो ट्रस दिएको छ कम्पाउन्ड। अब यहाँ मेम्बर गर्दाखेरि यताको मेम्बर तपाईँ क्यालकुलेसन गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। त यहाँ हाम्रो मेम्बर भनेको गन्दाखेरि 15 आयो, यता पनि 15 नै होला। एउटा यतातिर भनेको 1 2 3 4 5 6 7 8 8वटा छ। त हामीले यो जोड्दाखेरि हाम्रो मेम्बर भनेको टोटल 38 आयो। अब के गर्नु पर्यो, जोइन्ट कतिवटा छ, जोइन्ट हामीले निकाल्नु पर्यो। अब जोइन्ट निकाल्नको लागि यहाँ यसमा जोइन्ट 1 2 3 4 5 6 7 8 9 वटा छ, यता पनि 9 वटा, 9 2 छ 18, 18 यता कतिवटा छ, 1 2 3 4, त 18 प्लस 4 भनेको 22 वटा हाम्रो के रहेको छ, जम्मा जोइन्ट रहेको छ, 19 के अरे 22 वटा। अब जोइन्ट आइसकेपछि हाम्रो सबै कुरा आयो। त यहाँ हामीले स्टेटिक एक्सटर्नल डिटर्मिनेन्सी निकाल्छौँ। त्यो भनेको हाम्रो के हुन जान्छ, आर माइनस 3 भनेको 6 माइनस 3 इक्वल टु हाम्रो 3 हुन जान्छ। सिमिलरली यो ट्रस भएको कारणले गर्दा हाम्रो यहाँ m minus 2j plus 3 हुन जान्छ। एम माइनस एम भनेको हाम्रो कतिवटा छ, 38वटा छ, 2 इन्टु 22 भएको यो प्लस 3, यो भनेको हाम्रो कति हुन जान्छ, यो भनेको हाम्रो माइनस 3 हुन जान्छ। तपाईँ क्यालकुलेसन गर्नुहोस्। अब के गर्नु पर्यो, टोटल एक्सटर्नल डिटर्मिनेन्सी भनेको हामीलाई यो दुवैको सम हुन जान्छ। त सम भनेको नै हाम्रो यो 3 माइनस 3 इक्वल टु के हुन जान्छ, हाम्रो 0 हुन जान्छ। भनेको यसमा एक्सटर्नल डिटर्मिनेन्सी छँदै छैन। अब हामीले के गर्नु पर्यो, काइनेमेटिक इन्डिटर्मिनेन्सीको लागि हामीले डिके इक्वल टु हामीले ट्रसको लागि हाम्रो फर्मुला के छ, ट्रसको लागि हामीसँग फर्मुला छ भनेको के छ भनेको यहाँ हेर्नुहोस्। अब 2j minus r, simple formula, 2 into j भनेको 22 माइनस आर भनेको आर कतिवटा छ, 3 6वटा छ।
त 22 भनेको हाम्रो कति हुन जान्छ? 38 हुन जान्छ। त डिके को भ्यालु यसको लागि हाम्रो 38 एन्सर हुन जान्छ। यो हाम्रो जिरो भएको। अब यो क्वेसनमा हामीले हेर्दाखेरि यसमा इन्टरनल हिन्जहरू पनि दिएको छ। यो हाम्रो के छ? यो हाम्रो पुरै फ्रेम छ। फ्रेममा के हुन जान्छ? क्लोज लुप हुन जान्छ। त क्लोज वाला फर्मुला याद राख्नु, सी वाला फर्मुला याद राख्नु। त DSE is equal to हाम्रो यहाँ के हुन जान्छ? Are minus 3। यो त सबैको लागि ट्रुथ हो। त आर यहाँ कतिवटा छ? रिएक्सन कतिवटा छ? तीनवटा, तीनवटा, दुईवटा। अब यसमा कन्फ्युजन आयो। यो भनेको हाम्रो पुरै रोलार हो, कहिले पनि नझुक्नुहोस्, यो भनेको हाम्रो रोलार हो। त 1 3 1 4 4 3 7 7 2 8, 8 हाम्रो आयो। के आयो? 8 भनेको हाम्रो, सरी, 3 3 2 1, 6 2 8 9 आयो हाम्रो। 9 भनेको हाम्रो के हुन जान्छ? रिएक्सन हुन जान्छ। अब जोइन्ट कतिवटा छ? त जोइन्ट अब हामीले क्यालकुलेसन गर्नुहोस्। जोइन्ट भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 वटा के छ? जोइन्ट छ। अब हामीले के गर्नु पर्यो? डिएसआई इन्टरनल इन्डिटर्मिनेन्सी निकाल्नु पर्यो। त्यो इन्टरनल यसको लागि के हुन जान्छ? हाम्रोसँग फर्मुला के छ भनेको 3C minus are dash. अब आर ड्यासको यहाँ निकाल्नु पर्यो। यो त हाम्रो रोलार छ, यो त यहाँ 2 माइनस 1 हुन जान्छ। समेसन यहाँ माइनस 1 इक्वल टु वाला। त यहाँ पऱ्यो 2 माइनस 1, यहाँ भनेको चारवटा छ मेम्बर, चारवटालाई जोडिएको छ जोइन्टमा, 4 माइनस 1, जतिवटा मेम्बरले जोडिएको छ त्यति माइनस 1 गर्नु। त 1 1 प्लस 1 प्लस 3 भनेको यो हाम्रो हुन जान्छ कति? 5। 5 त आयो। अब हामीले यो फर्मुलामा राख्नुहोस्। 3 इन्टु क्लोज लुप कतिवटा छ? 1 2 3 4 5 6, 6 वटा हाम्रो के छ? क्लोज लुप छ। माइनस 5 भनेको यो भ्यालु भनेको अब हाम्रो कति हुन जान्छ? 13 हुन जान्छ। त टोटल हाम्रो एक्सटर्नल इन्डिटर्मिनेन्सी भनेको यो 13 प्लस कति? यो रिएक्सन 9 वटा छ, 9 माइनस 3 इक्वल टु हाम्रो कति हुन जान्छ? 6, के अरे, 6 हुन जान्छ। अब 13 प्लस 6 के गर्नु पर्यो? जोड्नु पर्यो। हाम्रो टोटल एक्सटर्नल इन्डिटर्मिनेन्सी भनेको इन स्ट्याटिक इन्डिटर्मिनेन्सी आइहाल्छ। अब डिके लगाउनु पर्यो। डिके इक्वल टु हाम्रो यहाँ मेम्बर कतिवटा छ? मेम्बर पहिला हामीले अब काउन्ट गर्नु पर्यो। त मेम्बर काउन्ट गर्नको लागि हाम्रो मेम्बर कतिवटा छ हेरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 भनेको मेम्बर हाम्रो यहाँ 17 वटा छ। यसलाई मैले इनएक्सटेन्सिबल भनेर एजुम गरेँ। अब एक्सटेन्सिबल भनेको यसको भ्यालु 17 हुने भएको, रिएक्सनको भ्यालु हाम्रो यहाँ 9 हुने भएको, जोइन्टको भ्यालु भनेको 12 हुने भएको, अनि एम माइनस 1 को भ्यालु अब कतिवटा हुन जान्छ यहाँ हेर्नुहोस्। अब आई को भ्यालु यहाँ कति हुन जान्छ? आई को भ्यालु यहाँ 2 हुन जान्छ, 4 माइनस 1 हुन जान्छ। यो केसमा डिके को लागि निकाल्नु पर्दा त हाम्रो भनेको 13 इन्टु 12 माइनस 9 रिएक्सन अनि माइनस कति? 17 इनएक्सटेन्सिबल मेम्बर। त्यसपछि हाम्रो 3 इन्टु 2 यो वाला प्लस 4 माइनस 1, यसको ठाउँमा 3 राखेँ हैन। अब यो क्यालकुलेसन गर्नु, 36 minus 26 plus 19 equal to हाम्रो 19 हुनु भएको यो डिके। यसै सजिलै तरिकाले निकाल्न हामीले सक्छौँ मजाले। अब यो स्टेबल छ कि छैन भनेर चेक गर्नु पर्यो। त्यो स्टेबल छ कि छैन भने 3M plus R greater than 3 चाहिँ हामीले चेक गर्नु पर्यो। यदि इन्टरनल हिन्ज दिएको छ भने इन्टरनल हिन्ज पनि निकाल्नु पर्छ यसमा। त 3M plus R, 3M plus R भनेको 3 into 17 plus 9 greater than 3 into 12 into R ड्यासको value यहाँ कति छ? 5। त यो हाम्रो भ्यालु भनेको 60 ग्रेटर देन 12 तिया 36, 36 5 41, यो भनेको पक्कै ग्रेटर छ, यो स्टेबल छ भनेर हामीले बुझ्यौँ, मजाले तरिकाले बुझ्यौँ। अब यो केसमा हामीले हेर्दाखेरि यो हाम्रो कम्पाउन्ड ट्रस छ। कम्पाउन्ड ट्रसमा यसमा दुई तिनवटा अझै लफडा के छ भनेको यो ट्रसहरू एउटा पोइन्टमा जोडिएको छ। त्यो पोइन्ट भनेको हाम्रो स्पेसल केस हुन जान्छ। पोइन्ट ए ले यहाँ एक्स्ट्रा के कन्डिसन प्रोभाइड गर्छ। एक्स्ट्रा कन्डिसन प्रोभाइड गर्दाखेरि हाम्रो एक्सटर्नल डिटर्मिनेन्सीमा चेक हुन जान्छ। त अब यहाँ मैले एउटा एउटा के हुन जान्छ, यहाँ एउटा एउटा हाम्रो एक्सन फोर्स हुन जान्छ। यो जोइन्टले हामीले काउन्ट गर्दैनौँ, यो मेम्बरलाई हामीले काउन्ट गर्दैनौँ लिङ्क हुँदाखेरि, मैले भनिसकेको छु अगाडि नै। त्यही भएर एसडी निकाल्नु पर्यो आर माइनस, यहाँ दुई तिनवटा तरिकाले यसलाई गर्न मिल्छ। यदि डाइरेक्ट तरिकाले मैले गर्न खोजेँ भने डाइरेक्ट मेथडबाट डिएसई निकाल्नको लागि त M plus R minus 2J यसरी गरेर हामी मेम्बर यहाँ 24 वटा छ, गर्नुहोस् तपाईँ 24 प्लस रिएक्सन भनेको यहाँ 1 1 1 4 वटा छ, 4 माइनस 2 इन्टु यहाँ जोइन्ट भनेको यो हटाएर बाँकी जोइन्ट भनेको 13 वटा छ। त यसको भ्यालु भनेको 2 हुन जान्छ यदि डाइरेक्ट मेथडबाट मैले गरेँ भने। तर यहाँ अब इन्डिभिजुअली तरिकाले गर्न खोजेँ भने यसलाई ए, यसलाई बी मानेर यदि मैले गर्न खोजेँ भने यसको भनेको के हुन जान्छ यहाँ हेर्नुहोस्। अब आर भनेको रिएक्सन भनेको 1 प्लस 1 प्लस 1 प्लस भनेको 4 नै हुने भएको। डिएसई भनेको यहाँ आर माइनस 3 प्लस एस, यहाँ जुन जोइन्ट प्रोभाइड हुन्छ नि, दुईवटा ट्रसहरू एक ठाउँमा प्रोभाइड भएको हुन्छ, कनेक्सन भएको हुन्छ, त्यहाँ उसले एउटा एक्स्ट्रा कन्डिसन प्रोभाइड गर्छ जुन यस मैले यहाँ डोनेसन गरेको छु, यसको भ्यालु यहाँ 1 हुन जान्छ। त आर भनेको यहाँ हाम्रो कति हुन्छ 4 माइनस 3 प्लस 1 इक्वल टु 0। यो त एक्सटर्नल। अब इन्टर्नल निकाल्नको लागि यहाँ दुईवटा हामीले मान्छौँ, ट्रस ए मान्छौँ। ट्रस ए को लागि यसको लागि यहाँ मेम्बर कतिवटा छ त पहिला त्यो हेर्नु पर्यो। मेम्बर भनेको हाम्रो 12 वटा छ, जोइन्ट भनेको 7 वटा छ। त एसआई निकाल्नको लागि एम माइनस 2 जे प्लस 3 मैले गरेँ, 12 माइनस 2 इन्टु जोइन्टको ठाउँमा कति छ, जोइन्टको ठाउँमा यहाँ मैले 7 लिएको छु, प्लस 3 इक्वल टु 12 माइनस 11 इक्वल टु 1। अब सिमिलरली यदि जोइन्ट ट्रस ए सिमिलरली यो जस्तै छ, फेरि हामीले यही पुरै तरिकाले यहाँ लगाउँछौँ एम 12, यसमा हेर्दाखेरि जोइन्ट इक्वल टु 7, अनि यही गर्दाखेरि हाम्रो एक्सटर्नल भनेको एसआई को भ्यालु 1 हुन जान्छ। अब टोटल हामीले पुरै स्टेटिक इन्डिटर्मिनेन्स निकाल्नु पर्यो भनेको टोटल एसई प्लस एसडिआई को सम हुन जान्छ। त यसको यहाँ कति आएको छ डिएस को भ्यालु, यहाँबाट डिएस को भ्यालु यहाँ 0 आएको थियो, यो तरिकाबाट गर्दाखेरि 0 आयो, प्लस 1 आयो, प्लस 1 आयो, प्लस 1 कुनको यसको इन्टरनल छुट्टै, त भनेको हाम्रो 2 हुन जान्छ। अब हामीले के गर्नु पर्यो, यसको काइनेमेटिक निकाल्नु पर्यो। त काइनेमेटिक निकाल्नको लागि डिके को भ्यालु इक्वल टु हाम्रो कति हुन जान्छ डिके। अब डिके बराबर हामीसँग सजिलै थाहा छ 2j minus are, त यहाँ 13 into 2 minus 4 equal to 22। त डिके को भ्यालु यति हुन जान्छ सजिलै तरिकाले। अब अझै म तपाईँहरूको लागि क्वेसन लिएर आएको छु, त्यो क्वेसनमा अब फेरि हामी जाउँ। त तपाईँको सातौँ क्वेसन यहाँ हेर्नुहोस्, बोर्डमा लेखिएको छ, बोर्डमा मैले साटिदिएको छु। यस्तै क्वेसनहरू इक्जाममा सोधिरहेको छ। अब यसमा मैले एक्सटर्नल एन्ड इन्टर्नल इन्डिटर्मिनेसी निकाल्दिनँ, मैले डाइरेक्ट यहाँ काइनेमेटिक इन्डिटर्मिनेसी निकाल्छु, किनकि त्यो सजिलै छ निकाल्नको लागि, तपाईँ आफै मजाले गर्न सक्नुहुन्छ, केही पनि छैन। अब काइनेटिक इन्डिटर्मिनेसी निकाल्नको लागि सबभन्दा पहिला मेम्बर हामीले छनौट गर्नु पर्यो। यो दुवैमा दुवै इनएक्सटेन्सिबल मेम्बर छ भनेर मैले माने, यहाँ एज्युम गरेँ। त if extensible छ भने, इनएक्सटेन्सिबल छ भने हाम्रो मेम्बर इक्वल टु 30 छ। यहाँ गर्नुहोस्, मैले गनेरै राखेको छु, यदि तपाईँ गर्नुहोस् मेम्बर भनेको 1 2 3 4 यसरी गरेर गर्दाखेरि हाम्रो मेम्बर इक्वल टु 30 आयो। अब जोइन्ट पनि हामीले गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। अब मैले यहाँ यसलाई किन एज्युम गरेँ त, यसलाई एज्युम गर्नुपर्छ। यदि यो यस्तो नभइदिएर यस्तो भइदिएको भए यहाँ मैले एज्युम गर्नु पर्दैन थियो, तर यहाँ यस्तो छ भनेर मिन्स यसको अर्थ के भयो कि यहाँ यसले होरिजेन्टल पनि रेस्टेन गर्छ, यो पनि यहाँ उस गर्छ, त्यही भएर यसलाई एज्युम गर्नु पर्यो, काउन्ट गर्नु पर्यो, याद राख्नुहोस्। त यहाँ जोइन्ट पनि 12 वटा आयो, रिएक्सन भनेको 3 3 6 4 10 10 2 12 2 14, 14 आयो रिएक्सन। अब के गर्नु पर्यो, डिके निकाल्नु पर्यो। डिके को फर्मुलामा, त्यो फर्मुलामा राख्नुहोस् 3 इन्टु जे, 3 इन्टु जे भनेको 22 भयो माइनस रिएक्सन कतिवटा छ, 14 वटा छ, इनएक्सटेन्सिबल मेम्बर कतिवटा छ, 30 वटा छ, प्लस अब एम माइनस 1 भनेको यो कहाँ लिन्छ, यो मात्र जोइन्टमा लिन्छ, याद राख्नुहोस्। जोइन्ट कहाँ कहाँ छ, यहाँ यहाँ छ। जोइन्टबाट अब चार चारवटा छ, चार चारवटाबाट हामीले 1 घटाउँछौँ भनेको 4 माइनस 1 प्लस 4 माइनस 1 कति, 3 प्लस 3, तब यहाँ के 3 इन प्लस 3 भनेको दुईवटा गरिदियो ल। प्लस अब यो दुईवटा छ, एउटा एउटा, त 3 इन्टु 2 भनेको 3 इन्टु 2 यो भयो। अब यसलाई तपाईँ क्यालकुलेसन गर्नु, 78 minus 40 equal to हाम्रो 34 डिके हुन जान्छ। सिमिलरली यो फिगरमा हेर्दाखेरि मैले डोनेट गरिदिएको छु 1 2 3 4 5 मेम्बर भनेको कतिवटा छ? मेम्बर भनेको 32 वटा छ। अब के गर्नु पर्यो? यसलाई पनि काउन्ट गर्ने हो। यहाँ यो मेम्बरलाई पनि काउन्ट गरिन्छ, यो जोइन्ट पनि काउन्ट गरिन्छ, याद राख्नुहोस्। अब त्यस्तै जोइन्ट काउन्ट गर्दाखेरि तपाईँ जोइन्ट काउन्ट गर्नु, जोइन्ट भनेको मैले यहाँ 30 के अरे 22 निकालेँ अनि रिएक्सन भनेको 15 निकालेँ, 3 3 6 3 9 12 12 2 14 14 1 15 यहाँ रोलार छ। अब फेरि मैले डिके यहाँ निकाल्दैछु। डिके को लागि 3 इन्टु जे भनेको कति छ? 22 छ। यही फर्मुला अनुसार माइनस रिएक्सन कतिवटा छ? 15 वटा छन्। फेरि हाम्रो कति छ? मेम्बर कतिवटा छ? 32 वटा छन्। फेरि अब हामीले 1 2 3 4 4 वटा छ, 1 5, त 5 आई को ठाउँमा 5 इन्टु 3 प्लस 5 इन्टु 3, त मजाले बुझ्नु होला। सिमिलरली अब के गर्नु पर्यो? एम माइनस 1, एम यो एम यो, त यहाँ 5 वटा छ, यहाँ 3 वटा छ, त 5 माइनस 1 प्लस 3 माइनस 1। अब यसलाई तपाईँ क्यालकुलेसन गर्नुहोस्। हाम्रो क्यालकुलेसन भनेको 40 हुन जान्छ डिके को भ्यालु। मैले एकैचोटि डाइरेक्ट भनिदिएँ। यति अहिले यो भिडियोमा राखौँ। अब अझै क्वेसनहरू यता तपाईँलाई डाउट छ भने कुनै सम्बन्धी यसमा सोधिरहेको क्वेसनहरूमा ट्युब केही सिलेबस अनुसारमा तपाईँले कमेन्ट बक्समा लेख्नुहोस् अथवा मेरो फेसबुक हरिश्वर पण्डितमा गएर तपाईँ त्यहाँ मलाई एड गर्न सक्नुहुन्छ, त्यहाँ आफ्नो क्वेरीहरू राख्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? मैले पुरै नै डिटेलको साथ मैले भने, कमेन्ट बक्समा पक्कै आफ्नो प्रतिक्रिया लेख्नुहोस्। अबको भिडियोमा म फेरि यो पछि अर्को कुन टपिक रहेको छ भनेको बेटिज लोहरू छ, कास्टिग्लानो थ्योरमहरू छ, त्यो म लिएर आउनेछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको सब्जेक्टहरूको भिडियो मैले बनाएर राखेको छु, त्यहाँ हेर्नुहोस्, मजाले इन्जोय गर्नुहोस्। Thank you for watching, bye bye.